K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। आज पनि हाम्रो स्टुडियोमा एकजना पाहुना उपस्थित हुनुहुन्छ। विभिन्न क्षेत्रमा रहेर काम गरिराख्नुभएका, आफ्नो पेसाहरू अपनाइराख्नुभएका व्यक्तित्वहरू ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ रञ्जित ठाकुर। स्थायी घर सर्लाही रहेको छ र हाल उहाँ भक्तपुरमा आफ्नो व्यवसाय गरिराख्नु भएको छ, नाई बार्बर व्यवसाय र विशेष गरी हेयर ड्रेसर हुनुहुन्छ उहाँ। सुरुमा पढाइ राम्रो हुँदाहुँदै पनि आफ्नो पेसालाई मर्यादित बनाउनको लागि या घराइसी समस्या भएर आफ्नो पेसालाई अँगालेर आउनु भएको छ। स्वागत छ कार्यक्रममा तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कतिको व्यस्तता छ तपाईँको व्यवसायमा? यो व्यवसाय कस्तो छ समग्रमा भनिदिनु न।
यसो विचार गर्दा राम्रै रहेछ होइन, गर्दै गयो भने चाहिँ यो पनि आफ्नो परिवार पाल्न सकिन्छ। बच्चा बच्चीहरू भएको छन्, तिनीहरूको पनि जे होस् यसमा राम्रोसँग गर्दै गयो भने जे होस् प्रफिट पनि छ, जे होस् आफ्नो लाउने खाने जे होस् यसमा कम्प्लिटली पुरा पनि हुन्छ भन्नु अनि त्यही हो कुरो होइन। जे होस् अहिले यो कुरा चाहिँ मलाई यो एकदम आफ्नो एउटा आफ्नो अकुपेसन, एउटा पेसाको रूपमा मैले पनि यो एकदमै जे होस् गुड राम्रै खालको मान्दै आइरहेको छु होइन। यो कुरो एकदमै मलाई मन पर्ने पनि छ होइन। पढाइ त छोड्यो होइन, अब अरू त केही विकल्प छैन, अब त्यही भएर आफ्नो पेसातिर लागेँ होइन। अनि त्यही हो, राम्रै छ, जे होस् पेसामा राम्रै छ, राम्रै गर्दै गयो भने जे होस् राम्रै छ।
तपाईँहरूको त पारिवारिक पेसा पनि भन्ने गरिन्छ होइन, ठाकुरहरूको पारिवारिक पेसा होइन यो। तपाईँ त्यो हेर्दा हेर्दै सिकेर आउनुभयो कि सिकेरै आउनुभयो त यहाँ चाहिँ? जे होस् तपाईँले व्यवसाय गर्दा चाहिँ तपाईँ सुरुबाटै व्यवसाय सुरु गर्नुभयो कि केही सिकेर आउनुभएको?
सिकेर आएको खास।
पारिवारिक पेसा पनि त हो तपाईँहरूको।
हाम्रो यो पारिवारिक पुर्खौली भन्दा नि हुन्छ, हाम्रो फर्मर ग्रान्डपा फादरदेखि नै आइरहेको हाम्रो यो पेसा अकुपेसन हो यो।
पढाइ राम्रै थियो तपाईँको होइन?
पढाइ राम्रै थियो, जस क्लासको म पनि त्यो बेलाको टप 10 विद्यार्थी थिएँ।
तपाईँ सुरुमा पढाइ गर्दा गर्दै यो पेसामा आउनुभयो होइन? पेसा गर्दा गर्दै फेरि पनि पढाइतिर लाग्नु भएको छ। कसरी पढ्नुपर्छ भन्ने धारणा आयो त?
म फर्स्ट अफ अल मेन कुरो म एजुकेसनलाई सबभन्दा पहिला टार्गेट गर्छु। म एकदम पढ्ने खालको मान्छे हो पहिला पनि, अहिले पनि। मलाई एकदम स्कुलको भन्दा म आउटी बुकहरू मसँग थुप्रै छ। म अहिले पनि उपन्यास, नोभेलहरू, यस्तो जीवनी बायोग्राफीहरू एकदम म पढ्ने खालको मान्छे हो विशेष। अनि फेरि अहिले मनले मानेन पढ्नै पर्छ भनेर यसपालि फेरि स्कुल जोइन गरेर अहिले फेरि स्टडीतिरै लागेको छु म।
अहिले कतिमा पढ्दै हुनुहुन्छ त?
अहिले क्लास 9मा हो।
यो उमेरमा क्लास 9मा पढिराख्नु भएको छ, आफ्नो व्यवसाय त छँदैछ होइन? तपाईँभन्दा सानसानो भाइ बहिनीहरू पढ्न आउनुहुन्छ होला, कस्तो फिल हुन्छ त्यतिखेर क्लासमा जाँदाखेरि?
फर्स्टमा त एकदम अलिकति बोरिङै हुन्थ्यो होइन। जे होस् अहिले चिनजान हुँदै गएपछि सबैले अलिक जे होस् अब त्यस्तो बोरिङ फिल हुँदैन, मजा आउँछ भाइहरूसँगै। अब यसो कहिलेकाहीँ गफसफ पनि हुन्छ, रमाइलो हुन्छ जे होस् पढ्न, अब त्यस्तो बोरिङ हुँदैन। जस आफू पनि त्यहाँ अब अहिले पनि म क्लासको टप 5 भित्रै म थर्ड रोल हो अहिले। जे होस् अब त्यस्तो लाग्दैन मलाई, अप्ठ्यारो मान्दिनँ म। त्यो सबभन्दा मेन कुरो म जोसँग पनि मेरो घुलमिल हुन्छ, म सबभन्दा पहिला त्यो कुरा हो। म एकदम इन्भाइरोमेन्ट म त्यस्तो खालको ऊ छैन, अरू जस्तो म नबोल्ने खालको, रिसाउने खालको म त्यस्तो त होइन। जस म जोसँग पनि घुलमिल हुन सक्छु, त्यही हो।
कहिलेकाहीँ सानसानो भाइ बहिनीहरूले हुन्छ नि, मुभीहरूमा त देखिरहेको कुरा होइन, रियलमा चाहिँ कस्तो हुँदो रहेछ? अलिकति एज बढ्दै गएको मान्छे होइन, सानो क्लासमा पढ्न जाँदाखेरि भाइ बहिनीहरूले जिस्क्याउने गर्छन् गर्दैन?
जस के भन्ने ठिकै छ, त्यो भनिन्छ, अब त्यो स्वाभाविक कुरो हो होइन, तर म माइन्ड गर्दिनँ त्यस्तो कुरामा।
अहिले पारिवारिक बन्धनमा पनि बाँधिनु भएको छ, पढि पनि राख्नु भएको छ होइन, आफ्नो आयस्रोत पनि छ। टाइमलाई कसरी म्यानेज गर्नुहुन्छ? पढाइ, आफ्नो पेसा कसरी म्यानेज गरिराख्नु भएको छ?
त्यो बिहान अलिकति टाइमले फुर्सद हुँदैन, दिउँसोतिर फुर्सद हुन्छ, त्यही बेला पढ्छु कि त राति पढ्छु म।
भनेपछि स्कुल त्यति जानुहुन्न?
सम टाइम भन्दा नि हुन्छ, कि त एक्जाम मात्र म एटेन्डेन्ट हुने भनेको।
त्यसरी त स्कुलले दिन्छ पढ्नुको लागि एटेन्डेन्ट नभइकन?
जे होस् मैले त्यो कुरा सबै सरहरूसमक्ष मेरो कुरा यो गुनासो मैले गरेको छु, आफ्नो प्रब्लम पनि भनेको छु होइन, अनि हुन्छ भन्नुभयो, अनि त्यही भएर मैले जोइन गरेको यो स्कुल अहिले खास।
तपाईँ जस्तो युवाहरू होइन अलिकति अब पारिवारिक पेसालाई नअपनाउने धेरै देखेको छु होइन। हे कसले गर्छ, बाबुबाजेले पनि यही काम गरेका हुन्, हामीले पनि यही काम गर्नुपर्छ भन्ने छैन भनेर विदेश पलायन हुने धेरै देखेको छु होइन। विदेश पलायन भइराख्दाखेरि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
सबभन्दा पहिला कुरा त उहाँहरू अब यहाँ नभएपछि अब त्यही लास्टमा अब जानुपर्ने बाध्यता हुन्छ। एउटा भनाइ छ हाम्रो राजनीतिक सम्बन्धी पनि यो कुराहरू पनि यहाँ समेटिएको पनि छ होइन। हाम्रो अब यति डिग्री गरे मान्छेहरू हुन्छ होइन, उहाँहरूलाई कुनै रोजगारीमूलक तालिम अथवा त्यही सम्बन्धी अरू कुनै काम भयो भने चाहिँ उहाँहरू चाहिँ यहाँ रुक्नुहुन्थ्यो होइन, नभएर लास्टमा अब उहाँहरू चाहिँ बाहिर जानुपर्ने बाध्यता छ।
बाध्यता कि रहर हो बढी? तपाईँ त अब बाध्यता हुँदाहुँदै पनि जानु भएन, पेसालाई अपनाउनु भयो, सिकेर आउनुभयो होइन, जोस बोकेर आउनु भएको छ, महिनामा 40-45 हजार 50 हजारसम्म कमाउने एउटा अठोट लिनु भएको छ, घर परिवार चलाइराख्नु भएको छ, पढाइलाई पनि निरन्तरता दिइराख्नु भएको छ। यो के छ, बुझाइको अभाव हो कि जोस नभएको युवाहरूमा आफूप्रति काम गर्ने क्षमता हुँदाहुँदै पनि जोस नभएको?
जोस त भएकै हो, मेन कुरा चाहिँ त्यही बाध्यता हो। बाध्यता घर परिवार पाल्न नसकेर अथवा त्यही अनुसारको इन्कम नभएर अनि त्यही भएर खास बाहिर जान्छ मान्छेहरू।
सिकेर आउँदा त इन्कम हुँदो रहेछ नि त, आफ्नो पेसालाई मर्यादित तरिकाले बनाउँदाखेरि इन्कम हुँदो रहेछ नि त।
त्यो कुरा त सही हो होइन, तर पनि त्यो पहिल्यैदेखि सानोदेखि चाइल्डहुडदेखि नै त्यही कुरामा अलिकति लगाव लगनशीलता इमान्दारिताका साथ गऱ्यो भने चाहिँ बाहिर नजानुपर्ने अवस्था हुन्छ। यहाँ गएर पनि यही छ जति पनि छ अहिले एकदमै अलि के भन्दाखेरि तपाईँले अहिले कृषि क्षेत्र पनितिर छ, अहिले घर गाउँघरतिर पनि यस्तो बाख्रा पालन भैँसी पालन अथवा हुन्छ नि अरू किसिमको अकुपेसन पनि छ नि त हाम्रो, त्यो अप्नायो भने त्यो पनि गऱ्यो भने त्यहाँ पनि सक्सेस हुन्छ भन्ने मेरो मान्यता हो। चाहिँ जोस चाहिँ हुनुपर्छ मेन कुरा।
विदेश जाने दाजुभाइहरूलाई के भन्नुहुन्छ? तपाईँ त एउटा ऊर्जाको माध्यम पनि हुनुभएको छ। तपाईँको यो सो हेरिसकेपछि होइन, तपाईँ त ऊर्जाको माध्यम बनिनु भयो नि त। तपाईँ यत्रो उमेरमा होइन आएर पढिराख्नु भएको छ, ऊर्जा पनि बनिनु भएको छ। सम्पूर्ण नभए आउने भाइ बहिनीहरूदेखि लगेर केही गर्दिनँ, केही हुँदैन र केही हुन सक्दैन भन्नेहरूको लागि त ऊर्जा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
सबभन्दा पहिले आफ्नै मातृभूमि, आफ्नै देश, आफ्नै देशमा के गरी खाऊ भन्ने कुरा आफूले चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्ट फर्स्ट अफ अल त्यो कुरा आफैले अन्डरस्ट्यान्ड गर्नुपर्ने कुरा हो होइन। यही गऱ्यो भने चाहिँ यही छ भन्ने एउटा आफ्नो मनैबाट भित्रैबाट भावनैबाट गऱ्यो भने चाहिँ हुन्छ। बाहिर जानुपर्ने कुनै त्यस्तो मलाई खासै लाग्दैन क्या, यही पनि छ जति पनि गर्ने।
पढेर मात्र हुन्छ या त्यस सम्बन्धी केही ज्ञान हासिल गरेर आउनुपर्छ?
पढेर पनि हुन्छ, पढाइ र पढाइ भन्ने दुइटै हुनुपर्छ मेन कुरो, व्यावहारिकमा पनि हुनुपर्छ त्यो कुराहरूलाई।
तपाईँ व्यवहारमा पनि पढ्नुभयो, त्यस पछाडि पढाइको महत्त्व बुझ्नुभयो र यो क्षेत्र अपनाउँदै फेरि पनि पढाइलाई निरन्तरता दिइराख्नु भएको छ।
हजुर, त्यही हो मेन कुरो। अब म यस्तो कुराहरू इन्सपिरेसन लिन्छु अरूको, यसो म खास मेरो पढाइ भने मलाई मेरो मनलाई तान्ने भने एट्र्याक्सन गर्ने भनेको जीवनी हो, विचार हो क्या। अनि त्यही भएर त्यही विचार भावनाहरूलाई मैले लिएर त्यो कुराहरू सबभन्दा पहिला मान्छेहरूको आफ्नो भित्र त्यो हुने एउटा इच्छा मेन कुरो हो भन्नुपर्छ।
कोबाट इन्सपायर भएर चाहिँ आउनुभयो त? तपाईँ धेरै नै जीवनी पढ्नुहुन्छ होइन, बायोग्राफीहरू पढ्नुहुन्छ भन्नुभएको छ, नोभेलहरू पनि पढ्नु भएको छ। स्पेसल तपाईँको इन्सपायरको कोही व्यक्ति हुनुहुन्छ त्यस्तो?
त्यस्तो छ गणेश मानसिंह हाम्रो आफ्नै नेपालको हुनुहुन्छ होइन, उहाँको पनि जीवनी पढेँ। त्यस पछाडि त्यस्तो एकदम म बाहिरको पनि धेरै कुराहरू बायोग्राफीहरू जीवनीहरू पनि पढेको छु। एपिजे अब्दुल कलाम, त्यस पछाडि तपाईँको नेल्सन मण्डेला, ओबामा, तिनीहरूको पनि मैले जीवनीहरू पढेको छु। एकदम मलाई एकदम मेरो एकदमै हृदयले एकदम टच, मेरो एकदमै मन छोयो तिनीहरूको, उहाँहरूको चाहिँ जीवनी पढ्दाखेरि।
एक्ज्याक्ट रूपमा महिनामा कति चाहिँ इन्कम गरिराख्नु भएको छ तपाईँले? भक्तपुरमा बस्नु भएको छ होइन, कोठा भाडा बालमा लिएर चाहिँ तपाईँले त्यसलाई चलाइराख्नु भएको छ। कस्ता कस्ता कस्टमरहरू आउँछन् होइन, समग्रमा बताइदिनुहोस् कति इन्कम हुन्छ, कस्ता कस्ता कस्टमरहरू आउनुहुन्छ?
मिनिमम तपाईँको 40,000 एबभ 50-60सम्म हुन्छ इन्कम हाम्रो। कस्टमरहरू हुन्छ, ताल तालको पनि हुन्छ कस्टमर, छुट्टै खालको हुन्छ सबै, अब कोही बुझ्ने खालको हुन्छ, कोही त्यस्तै हो। अब
तपाईँ यही क्षेत्रमा लागि पर्नु भएको छ र यही क्षेत्रबाट चाहिँ जुन व्यक्तिले राम्रो काम गरिरहेको छ र त्यो उदाहरणीय व्यक्तित्वको नाम लिनु पर्दाखेरि कुन व्यक्तित्वको नाम लिन चाहनुहुन्छ?
हाम्रै नेपालको उहाँ हुन्छ निल डेभिड कटवाल, र उहाँ जस्तै उहाँबाट हामीले धेरै कुराहरू इन्सपिरेसन गरेँ। खास त हाम्रो यो मधेसी मुलुकले मान्छेले गर्नुपर्ने होइन, तर अहिले हाम्रो पहाडी मुलुकले पनि व्यक्तिले गर्नुहुन्छ भने जे होस् म त्यो कुरामा एकदम सेटिस्फाई छु। उहाँदेखि पनि निल डेभिड कटवाल दाइदेखि नि उहाँदेखि इन्सपिरेसन उहाँको लिनुपर्ने र अहिलेको युवाहरू चाहिँ उहाँहरूबाट केही सिक्नु, केही बुझ्नु, उहाँहरूले पनि बताइदिनु पऱ्यो भने त्यो उहाँहरू पनि आफ्नो कुरा राखिदिनु पर्ने मेरो त्यही मान्यता छ।
Thank you so much, के क्रिएसनसम्म पालिदिनु भएको छ, आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
के क्रिएसन र उहाँहरूलाई, तपाईँहरूको टिमहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।